ल साथीहरू है, यो भिडियोमा फेरि अघि मैले त्यो लामो भिडियो छ, कति मिनटको भयो मलाई थाहा छैन है, त्यो भिडियोमा लामो हुन्छ भनेर मैले भन्दा भन्दै अब कतिपय कुराहरू छुट्छन्, त्यो स्वाभाविकै हो होइन। अब मैले अघिको बाइबलमा के भने, बाइबलमा त्यो भिडियोमा बाइबलमा फेरि जोन 3:19 के लेखिएको छ, उज्यालो आउँछ, एउटा उज्यालो भनेको उज्यालो हो, उज्यालो भनेको आनन्द हो, खुसी हो, उज्यालो भनेको राम्रो हो, अन्धकार राम्रो होइन। त्यहाँ त लेखिन्छ अन्धकारका कारण मान्छेहरू के गर्छन् भनेर लेखेको छ त्यहाँ। अन्धकारका कारण मान्छेहरू अन्धकारलाई मन पराउँछ, त्यो उज्यालोलाई मन पराउनु रे, त्यो उज्यालोले प्रमाणहरू ल्याउँछ र बाहिर प्रमाणहरू लेखिन्छ भनेर त्यसको नजिकै पर्न चाहन्न भनेर च्याप्टर 20 मा लेखेको छ। फेरि जोन 3:19 लेखेको छ, उज्यालो आउँछ, एउटा उज्यालो आउँछ, अन्धकारको सट्टा उज्यालो आउँछ। उज्यालो भनेको के हो? ज्योति, ज्योति भनेको के? उज्यालो, उज्यालो भनेको खुसी, खुसी भनेको राम्रो, राम्रो भनेको के हो? जिसस क्राइस्ट आउँछ भनेर त्यहाँ लेखेको छ है। अनि उतापट्टिबाट जिसस क्राइस्टलाई फेरि के भनेको छ? सन अफ अ मेन भनेको छ है। अनि म्याथ्यू 24:27 भनेको छ। अब म्याथ्यू 24:27 अघि मैले नस्ट्राडामसको उतापट्टिबाट crystallinks.com गएर 12 भनेको एक साल हो, 19 भनेको दफा हो, 19 गते हो, 26 भनेको 26 भनेको साल हो भनेर त्यहाँ 26 अङ्कको फेरि हिन्दीमा हाले। अब यतातिर यसबाट फेरि प्रमाणित के भयो? 24 भनेको आउँछ, 24 27 भनेर लेखेको छ। 24 27 भनेर राजाको के भने मैले 27 गते राजा आउँछ, त्यो 27 मा भनेको छ। अब यताबाट प्रमाणित गरिदिन्छु, फेरि पुष्टि गरिदिन्छु के 24 27, म्याथ्यू 24:28 भन्ने। 24 भनेको दिन हो, दिन भनेको के हो? 24 घण्टाको एक दिन, 24 घण्टाको एक दिन हुने भएको 24 भयो। अब त्यो दिन। अनि 27 भनेको के हो? 27 भनेको दिन, दिन भनेको गते, गते 27 24 महिना, 24 गते, 24 घण्टा भएको भएर 24 घण्टाको एक दिनमा गते भयो है। अनि 27 भयो, उतापट्टि 27 भयो, 27 गते भयो। अब ज्ञानले यसरी यो बुझ्ने है, बुझे बुझ्ने, नबुझ्ने नबुझ्ने। एनिवे अब त्यो भयो। अब फेरि जानुपर्छ, अघि फेरि क्वाड्रेन्ट 1 26 मा जानु पर्यो। अब क्वाड्रेन्ट 1 26 त्यसको बयानहरू फेरि यसमा फेरि है, क्वाड्रेन्ट 1 26। अब अहिले चाहिँ डोनाल्ड ट्रम्पले के भनेको छ? मेक अमेरिका ग्रेट अगेन भनेर हिँडेको छ होइन। अब तिमीहरूलाई डोनाल्ड ट्रम्पको नारा थाहा छ, छ कि छैन? छ नभए हेर अब एकचोटि गुगलमा मेक अमेरिका ग्रेट अगेन भन, डोनाल्ड ट्रम्पलाई देखाइहाल्छ है। अब ग्रेट भनेको महान हो, अमेरिकालाई महान भनिन्छ, अमेरिकालाई महान भनिन्छ। भविष्यवाणी के लेखिन्छ भनेको the great man will thunder great stock will thunderbolt भनेर लेखेको, थन्डरबोल्ट हो चट्याङ बम हो। अब फेरि तिमीहरूले सर्च गरेर एकचोटि तिमीहरूले चट्याङ बम, चट्याङ बम भनेर लेख्थेन, चट्याङ बमलाई चट्याङ बम भनेर लेख्थेन। अब चट्याङ बम हो, ज्ञानबाट बुझ्ने यही हो, यही भएपछि बल्ल बुझ्छौ र अनि बल्ल ज्ञान यही यो रहेछ कुरो हो भन्ने बुझ्छौ। अब चट्याङ, चट्याङ भनेको के हो? लाइटनिङ भनेको छ। अब त्यहाँ अब फेरि अर्कोमा जानु पर्यो, म्याथ्यू 26:27 मा के भनेको, 24:27 मा के भन्छ? As soon as the lightning strike from the east to the west, the son of a man will come in the sky, come in the cloud भनेर लेखेको छ। के लेखेको छ त्यस्तै है। अब लाइटनिङ भनेको त लाइटनिङ भनेको लाइटनिङ, लाइटनिङ भनेको के हो? लाइट भनेको उज्यालो, लाइटनिङ भनेको चट्याङ, चट्याङलाई अङ्ग्रेजीमा भन्छ लाइटनिङ, थन्डरबोल्ट पनि भन्छ, लाइटनिङ पनि भन्छ, दुइटै भन्छ है। लाइटनिङ स्ट्राइक भनेको हान्ने, strike from the east to the west, इस्टबाट वेस्टसम्म हान्नेलाई के भन्छ? वेस्ट भनेको अमेरिका हो, पश्चिमी देश, इस्ट भनेको पूर्वीय देश, पूर्वीय देश मध्येको अब हो चाइना। अब मैले चाइनाको भनिदिन्छु फेरि यसरी है। अब त्यो विद्वानहरूले काम गर्ने हो क्या, यो रिसर्च गर्ने वैज्ञानिकलाई भनेको पढे लेखेको म बुद्धिजीवी हुँ, म घन्टा हल्लाएर बुद्धिजीवी, बुद्धिजीवी हो यही खोजेर थाहा पाउने बुद्धिजीवी हो। पढेर त्यहाँ अर्थशास्त्र पढेर लेखा पढेर के भइछ र? जाने बेला स्वर्ग जाने होला करे, चाहिने ज्ञानकै खोजी हो, ज्ञान खोजी नरहेसम्म स्वर्ग गइन्न। अनि पढ्ने भनेको के हो? पढ्ने विद्या भनेको हलिले नै पालेको छ जीवन त है। अब आई सुख खोज्ने आनन्द खोज्ने भने यही खोज्ने हो होइन भने अब चट्याङ बम हान्नु पूर्वदेखि पश्चिम त्यो पनि प्रमाणित भयो होइन। 24 महिना, 24 भनेको घन्टा, 24 दिनको 24 घन्टाको एक दिन हुने, एक दिन भनेको कुन दिन भनेको 24। अनि गते, गते भनेको 27 गते राजा आउने अगाडि भने उतापट्टि son of a morning ING ing king यतापट्टिबाट। अनि son of a man, son of a man भनेको मान्छेको पुत्र है, मान्छेको पुत्र, मान्छेको एउटा पुत्र, जो मान्छेको पुत्र भइकन भगवानको पुत्र हो है, भगवानको पुत्र हो जिसस क्राइस्ट भगवानको पुत्र हो, तर मान्छेको पुत्र हो है। अनि अब ज्ञानबाट यसरी हल्लिन्छ। अनि चट्याङ बमलाई फेरि अहिले चट्याङ बम भनेर भन्दैन, थन्डरबोल्ट बम भनेर हान्दैन। अब हान तिमीहरूलाई इलेक्ट्रोम्याग्नेटिक पल्स, इलेक्ट्रो भनेको के हो? इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीलाई के भन्छ? इलेक्ट्रो। अब म्याग्नेटिक, म्याग्नेटतिर नजाऊँ, पल्स भन्नेतिर नजाऊँ, त्यतातिर इलेक्ट्रोम्याग्नेटिक। अब इएमपी भनेर हान, त्यो इएमपी एट्याक भनेर हान्यौ भने, इएमपी एट्याक भनेर हान्यौ भने अमेरिकाका इएमपी एट्याक, यो पढे लेखेको विद्वान हुन्छ नि अङ्ग्रेजी जानेको, अब नजान्नेले त जाने हो, तिमीहरूले खोजे खोजाऊ नखोजे नखोजाऊ होइन, 100 रुपियाँ दिएर अरूलाई खोज्न लाए पनि लायो। इएमपी एट्याक भनेर युट्युबमा गएर इएमपी एट्याक हान्यो भने नि अमेरिकालाई इएमपी एट्याकको ठुलो खतरा छ, अमेरिकासँग संरक्षण गर्ने तरिका छैन भनेर त्यहाँ जति पनि आउँछन्।
अनि EMP attack America खतरा छ भने गुगलमा गएर हान्यो भने त्यहाँ पनि जति पनि आउँछन्। अरू त EMP attack अरूसँग छैन है, नर्थ कोरियासँग छ भन्ने नि लेखिन्छ, मैले पढेछु, छ कि छैन त प्रमाणित भएको छैन। अनि रसियासँग नि छ भन्ने प्रमाणित भएको छैन, त्यहाँ लेखिन्छ कतातिर है, त्यतातिर नजाऊँ। हान्ने भनेको त्यहाँ के लेखेको छ भने as soon as the lightning strike from the east to the west the son of a man will come from the sky. Cloud भनेको छ। अब क्लाउडबाट आउने हो, भुइँबाट आउने होइन है, आउने चाहिँ आकाशबाट हो, आकाशबाट आउने मान्छे आउन्न है, मान्छे आउनु त्यहाँ सबै हालिदिन्छु, मैले प्रमाण हालिदिन्छु। एउटा मान्छे भगवानको अगाडि बस्छ भनेर क्वार्टर नम्बर 2 मा भनेको छ, सेन्चुरी 1 क्वार्टर नम्बर 2 मा मान्छे आउँछ आकाशबाट है, आकाशबाट आउँछ। त्यो आकाशबाट आउने जिसस क्राइस्ट हो। त्यो बाइबलमा भएको भएर जिसस क्राइस्टलाई खोज्दै खोज्दै आइरहेका छन् क्रिस्चियनहरू, आउँछ भनेर त्यो बाइबल पढ्नेहरूले भनेै छन्, आउनुहुन्छ अब कहिले आउनुहुन्छ भनेर भन्यो भनेै छन्। Son of a man will come भनेको छ, 19 नम्बरमा नि सन अफ अ मेन कम भनेको छ, 27 नम्बरमा नि त्यो भनेको छ, 27 नम्बरमा आउँछ भनेको छ, आकाशबाट आउँछ, आकाशबाट आउँछ भनेर भनेको छ। ज्ञानबाट हल्लिन्छ, आफै बुझ्ने अब है, त्यहाँ भनेको छ। अनि त्यो सबै भनेपछि EMP attack भनेको छ। EMP attack भनेको चाइनाले अमेरिका हान्यो भनेको छ। यो संसारमा अहिले तहल्का मचिएको छ त्यो। अब मैले हालिदिने हालिदिएँ, मैले भन्नुपर्ने जानेको त्यो हो। अब अझ अर्को भन्छु, अझ अर्को भनेको के छ भने बाइबलमा खोज्दै खोज्दै त्यहाँ जाँदाखेरि मैले फेला पारेँ त्यहाँ कुन दिन, अहिले फेला पारिनँ, मैले हतारबाट हाल्दिनँ है, मैले फेला पारेँ त्यहाँ लडाइँको सुरुवात हुन्छ मिडल इस्टबाट भनेर भनेको छ। अब त्यसमा जानुपर्छ, फेरि घुमी फेरि जानुपर्छ। मैले 3 आई एटलासको हालिन्छु भिडियो, 3 आई एटलासको त्यो पनि हालिदिउँला यसमा लिङ्क आएर। अब 3 आईमा जानुपर्छ, 3 आई एटलास। अब 3 आई एटलास भनेको के हो भनेर अब त्यतातिर बयान गर्दिनँ। 3 आई एटलास भनेको सामान्य रूपमा हचुवाका अहिले सजिलो तरिकाले इरानले अमेरिकालाई अणुबम हान्नेलाई 3 आई एटलास भन्छ। तिनवटा बम, 3 भनेको तिनवटा, आई भनेको आई महादेवको आई है। अब 3 आई एटलास भनेको एटलास, एटलास भनेको जमिन, जमिन भनेको अमेरिकाको जमिन, अमेरिका ग्लोब, एटलास भनेको ग्लोब, ग्लोब भनेको पाटा पाटा परेको, पाटा पाटा परेको भनेको पाटा पाटा परेको। अब पाटा पाटा अमेरिकाको 52वटा स्टेट, पाटा पाटा, पाटा भनेको बाघका पाटा, बाघका पाटा। अब फेरि त्यो पनि अर्कोतिर जानुपर्छ। किङ नेबुचनेगर, त्यसले सपना देखेको छ है, किङ नेबुचानेगर भन्नेले सपना देखेको छ एउटा। त्यसले के देखेको छ सपनामा? एउटा शरीर, शरीरको माथिपट्टि सुनको रे, अनि तलपट्टिको छाती अर्कैको रे, फलामको रे, अनि तलपट्टि सिल्भरको रे, यस्तो यस्तो के छ सपना। अनि त्यो सपनामा के देखिन्छ फेरि त्यसले? सपनामा एउटा देशको उदय हुनेछ, एउटा देशको समुद्रबाट एउटा देशको उदय हुन्छ, अनि त्यो देश पछि गएर टुक्रा टुक्रा हुन्छ भनेर अब त्यो बाइबलमा लेखेको छ। अब के लेखेको छ त्यो 3 आई एटलासको भन्दा अर्कोमा के लेखेको छ भने अमेरिका टुक्रेर चार पाटा हुन्छ, चार पाटा त्यहीँ विद्रोह हुन्छ। अब अगाडि अर्कोमा भनिदियो के किङडम will rise, के राष्ट्र राष्ट्रबीच लडाइँ हुन्छ, देश देशबीच लडाइँ हुन्छ भने, अब राज्य राज्यबीच लडाइँ हुन्छ भने अब त्यो चाहिँ चार टुक्रा हुन्छ अमेरिका। अब त्यो किङ नेबुचनेगरको शरीरले कसरी काम गर्यो, त्यो एउटा शरीर थियो रे त्यसको सपनामा, अनि शरीर चाहिँ पट्ट फुट्यो रे, अनि फुटेपछि के भयो रे, टुक्रा टुक्रा भयो रे, टुक्रा टुक्रा भएर त्यसरी चल्यो रे भनेर त्यो सपनाको अर्थ त्यो है। त्यही भएर यो सबै ज्ञान हो, सबतिर खोज्ने, उताबाट त्यो खोज्ने, यताबाट 26 अङ्क खोज्ने, उताबाट नस्ट्रेडामसको भविष्यवाणीमा जाने, यता हिन्दीमा जाने, यताबाट केमा जाने, यताबाट नस्ट्रेडामसको भयो, यता 26 अङ्क भयो, यतापट्टि बाइबलमा जाने, यतापट्टि यो जाने, यतापट्टि वेदमा जाने, यतापट्टि पुराणमा जाने, यतापट्टि यसरी खोज्ने हो ज्ञान। यसरी लुकाइएको हुन्छ ज्ञान, यहीँ छ। यतापट्टि तोतको कवितामा जाने, यताबाट 19 नम्बर, यताबाट 27 नम्बर, उताबाट राजाको आइएनजी। यही हो। यसलाई भिडियोलाई लामो नबनाम, यो भिडियो पनि त्यसैमा हालिदिन्छु, यो भिडियो माथिपट्टि हालिदिन्छु। यो हालेपछि त्यो हेर्ने, त्यो हेर्ने, त्यो हेर्ने, त्यो हेर्ने, त्यो हेर्ने, अनि हेर्ने, हेरेर ब्याक जाने, हेर्ने, अनि ब्याक आएर पुनः यसैमा आउने, फेरि अध्ययन गर्ने, पुनः आउने, भिडियो हेर्ने, त्यसलाई क्लिक गर्ने, अठाउने, अनि फेरि यसमा हेर्ने, अनि तलपट्टि हालिदिन्छु, अनि छ्वाङ्ग हुँदै हुँदै जान्छ। हरेक कुराहरू भनिदिएको छु है। शब्दका अर्थ छन्, प्रत्येक शब्दका अर्थ छन्। लाइट भनेको उज्यालो, लाइट भनेको उज्यालो, उज्यालो भनेको राम्रो, किनभने हामीलाई अन्धकार मन पर्दैन, अन्धकार भनेको नराम्रो, अन्धकार भनेको डार्क। कलियुग, कलियुग भनेको कल्की, कल्की, कली भनेको कालो, कालो भनेको अन्धकार, अन्धकार भनेको नराम्रो। अब ज्ञान भनेको यसरी हुन्छ। चन्द्रमा, रक्त चन्द्रमा, रक्त भनेको रातो, रक्त भनेको रातो, रातो भनेको रक्तपात, पृथ्वीमा मान्छे मर्छन्, उज्यालो, पर चन्द्रमाको उज्यालो भनेको ठुलो पूर्णिमा, पूर्णिमा भनेको के हो? उज्यालो, धेरै ठुलो आनन्द, धेरै बढाउने, उज्यालो भनेको ठुलो, ठुलो भनेको धेरै हो। त्यस्तो ज्ञानले काम गर्ने त्यसरी काम गर्छ है। ज्ञानका शब्दहरू त्यस्ता हुन्छन् है। त्यही भएर light has come to the world भनेको उज्यालो आयो। अब के को उज्यालो आउने? सूर्य त दिनदिन लागेको छ भन्नुपर्छ र, सूर्य दिनदिन लाउँछ भनेर, चन्द्रमा लाउँछ भनेर भन्नुपर्छ र। ग्रहण लाउने भनेको के हो? अन्धकार हुने, तिम्रो जीवनमा अन्धकार छाउने हो। त्यो ग्रहण आएका बेला राम्रो व्यवहार गरिएन, यताउता गर्नुपर्ने गरिएन भने तिमीहरूको जीवन नराम्रो। अब नराम्रो आउँछ भने तिमीलाई ठोक्ने पिट्ने आउने होइन, भित्रभित्र कुनै नराम्रो भइरहेको हुन्छ, त्यो के भइरहेको हुन्छ ग्रहहरू नक्षत्र त्यसै हचुवाको आधारमा बनाएको ग्रह नक्षत्र त्यसै फनफन्ती घुमेका छन् भनेर वैज्ञानिकले भनेका छन्। फाइभ गुरुत्वाकर्षण छ, फनफन्ती घुमिएको छ, त्यसै घुम्छ। कसरी घुम्छ? त्यसै घुम्छ, त्यसै बुद्धि है। मैले गुरुत्वाकर्षणको अर्कोमा भनिदिन्छु फेलर खानी है, पछाडि र केहीले नतानेसम्म त्यो बिचमा त्यही अडिन्छ। त्यसै गुरुत्वाकर्षण भनेको एउटाले आफूलाई तान्नु, आफूतिर तान्नुलाई भन्छ गुरुत्वाकर्षण। अनि पृथ्वी घुमिन्छ फनफन्ती, पृथ्वीको पछाडिपट्टि कसैले तानेको छैन, अगाडिपट्टि सूर्य छ, अनि त्यसै गुरुत्वाकर्षण फेल भएन है। 7-9वटा ग्रह फनफन्ती घुमेको छ, अनि पछाडि एउटा तानेको ताने गरेर परेन, नतानेसम्म अडिन्छ, अनि त्यसै गुरुत्वाकर्षण भनेर हिँडेको छ है। बुद्धिको त मैले काम नहाल्ने। एनिवे मैले यो भिडियोलाई छोटो बनाइनँ, हाल्न पर्ने मैले जान्न पर्ने सपना पनि भनिदिएँ, सपनाको नेम त्यो फुट्छ अरे, अनि त्यो फुटेको फेरि अझ बुझेनौ तिमीहरूले, अझ नबुझौला भनेर। अनि अमेरिका भनेको के हो? अहिले भर्खरै उदय भएको, कहिले उदय भएको? 16औं शताब्दीमा है, समुद्रबाट निस्केको। पहिला पहिला मान्छे गएका थिएनन्, त्यहाँ थिएनन्, अनि समुद्रबाट उदय भएको देश भयो हो भन्न खोजेको। त्यो एउटा समुद्रबाट उत्पत्ति हुन्छ एउटा देश भनेर त्यो नेबुकदनेजरको सपनामा भनेको छ है। त्यसरी एउटा देशको उदय हुन्छ पछि गएर, अनि त्यसलाई के भन्छ? त्यसलाई मिस्ट्री ब्याबिलियन भन्छ। ल फेरि अर्को पनि भन्छु है, मिस्ट्री ब्याबिलियन भन्छ। ब्याबिलियन भनेको के हो? ब्याबिलियन भनेको त अरबको, त्यो इजिप्टलाई ब्याबिलियन भन्छ। इजिप्ट होइन, सरी, इराकलाई ब्याबिलन भन्ने हान्यो भने इराकलाई भन्छ, पहिलाको इराकलाई ब्याबिलन भन्छ। अब त्यो किन ब्याबिलन भयो? मिस्ट्री भयो। मिस्ट्री भनेको रहस्यमय भयो। रहस्यमय भनेको किन भयो रहस्यमय? रहस्यमय हुनुको कारण आजभन्दा 2500 वर्ष अघि अमेरिकाको त्यो जमिन उदय भएको थिएन र कसैले देखेको थिएन, त्यही भएर रहस्यमय भयो है। रहस्यमय थियो, अहिले बल्ल पत्ता लागेको, त्यो बेला रहस्य थियो, कोही पनि गएर बसेका थिएनन्। बसेका थिएनन् भने मायान सभ्यताहरू, इन्का सभ्यताहरू थिए, तर त्यो यतापट्टिको कनेक्सन थिएन, यतापट्टिको मान्छेहरूसँग कनेक्सन थिएन। त्यही भएर हामीले के बुझिन्छौँ? कोलम्बस डिस्कभर अमेरिका, कोलम्बसले अमेरिका पत्ता लगाएको 16औं शताब्दीमा, 15औं 16औं शताब्दीमा कति हो त्यो पत्ता लगाइन्छ भनेर बुझिन्छन्। हो, यसरी ज्ञानका भाषाहरूले ज्ञानबाट यो यता यो यता यो यता यो यता यो यता गरेर बुझ्ने हो। अब पढे लेखेको विद्वान हुनुहुन्छ भने, म खुब पढे लेखेको छ भने लगानी गर्ने, समय लगानी हेर्ने, एक एक गरेर हालिदिन्छु, होइन भने के गर्ने, घन्टा हाल्ला भने काम गर्ने, खाने बस, अनि जाने नर्क। भगवान कल्किने आउनुहुन्छ, जिसै मारेर तिमीहरूको आयु धेरै छैन के, आयु छैन, जम्मा 4 महिना हो। हेर्दाखेरि केही नै हुन्न, कहाँ के हुन्छ र केही फरकै पर्दैन भन्ने हुन्छ। खुकुरी लिएर हिँड्न थाहा हुन्छ के, प्रचण्डले खुकुरी लिएर हिँड्ने बनाउँछ। के बनाउँछ प्रचण्डले भने दलितहरूलाई भड्काइदिन्छ। अहिलेका माओवादी भनेका जम्मै दलित हुन्, सब माओवादीको बुद्धि भुटेर, गरिबहरूको बुद्धि भुटेर तिमीहरूलाई सामन्तले भड्काएका हुन्, सामन्तले तिमीहरूलाई दलित बनाएका हुन्, सामन्तले गर्दा तिमीहरूको उन्नति प्रगति नभएको, तिमीहरूले नपढ्ने ती बाहुनहरूले गर्दाखेरि हो, क्षेत्रीयहरूले तिनीहरूको उन्नति प्रगति भएको छ, तिनीहरूले गर्दा दमन गरेका हुन् भनेर लगाइदिन्छन्। जम्मै दलित जति जम्मै माओवादी गएका छन्, दलित जति जम्मै हामीलाई गाई खान दिन्छ, प्रचण्डले हामीलाई गाई खान दिन्छ, गाईको मासु खान दिन्छ, मन्दिरमा लगेर गाई काट्न दिन्छ, त्यही भएर हामी चाहिँ अब प्रचण्डै हो, हाम्रो कल्याणकारी प्रचण्डै हो भनेर माओवादी यिनी पनि दलितै है, मगर गुरुङ बुद्धि नभएर भुटेको, बुद्धि भुटेको छैन तिमीहरूको बुद्धि, तिमीहरूलाई ए बाहुनले राजा रहेछन्, बाहुनले राजा घन्टा हेर्ने त नि पढेकै तिनीहरू हुन्छ त, अनि तिमीहरूले अनि के गर्ने? पढ्नु छैन, आफूले पढ्नु छैन, अध्ययन गर्नु छैन, बुद्धिको खोपडी छैन, हिँडेको छ। म त मङ्गोलियन हो, म त लाउरे हुने हो, म त लाउरे हुने, हामी त बहादुर हो, हामी लाउरे हुने हो, हामी त बेलायतको भर्ती हुने हो, बेलायतको भर्ती हुने हो, बेलायतको लाउरे हुने हो, हामी इन्डियनको लाउरे, बेलायत हुने। बुद्धिको खोपडी छ त्यस्तो। अनि बसेको छ मान्छे डाँडा काँडा गएर बसेको छ, स्कुल खोज्ने, पढ्ने, विद्या खोज्ने, ज्ञान खोज्ने छैन, धर्म हराएको छ, अर्का ल्याएर भड्किँदाखेरि भड्केको छ। अनि बुद्धिको थोपो नभएर आफू मङ्गोलियन हो म भनेर हिँडेको छ, हिँड्ने बेला त्यसरी हिँडेको छ। अनि बाहुनले भड्काए, पढे लेखेकै बाहुन हुन्छन् त, अनि तिनीहरूले राज नगरे के घन्टा हालेर बुद्धि नभएकोलाई राज गरेर के हुन्छ? पढे लेखेको मान्छेलाई माथिपट्टि जान दिने हो र त्यसलाई आफ्नो यो कल्याण गर्न दिने हो कि बुद्धि नभएको दलित पढेकै छैन, कुनै पढेकै छैन, बुद्धि नै छैन, अनि त्यो गएर प्रधानमन्त्री हुन्छ, त्यसले चलाउँदा के हुन्छ देश? देखेनौ मान्छे मार्नेले चलाएको देश के भयो? 17,000 मान्छेले मार्ने चलाएको देश के भयो? लाल सलाम भनेर भन्नेले देश चलाएको के भयो? अब भ्रष्टाचार अरे शेरबहादुर देउवा काङ्ग्रेस साङ्ग्रेस भन्नेसँग मलाई मतलब छैन, म पनि काङ्ग्रेसै थिएँ, नेवीसँगै थिएँ जी, म पनि के भयो सोभियो सभापति भएको नेपाली काङ्ग्रेसबाट, बाल मतलब हुन्न के? सोभियो सभापति काङ्ग्रेस हो कि मानवतासँग मतलब हुन्छ, दया माया करुणासँग मतलब हुन्छ, धर्मको माध्यम धर्मको बाटोसँग मतलब हुन्छ, कुधर्म अधर्म पापसँग मतलब हुन्न। काङ्ग्रेस होस् कि कम्युनिस्ट होस्, लाल सलाम भनेर हिँड्ने, रगतमा हात डोबेर अनि त्यसपछि मानवीयता छैन, अर्कालाई मार्ने, अर्कालाई मार्ने, अनि त्यही त्यो रातो रगतमा हात डोब्ने, अनि त्यसपछि सबै सन्तान भगवानका सन्तान भएपछि त्यही हो बुद्धि।
अनि अहिले America, make America great again, त्यो अघि भन्दा भन्दै बिर्सेछु। अब मेक अमेरिका ग्रेट अगेन भनेर डोनाल्ड ट्रम्प हिँडिन्छ। संसारभरि कति अत्याचार तिमीहरूलाई थाहा छ है, त्यो थाहा हुँदा हुँदै अब तिमीहरूले सोच्छौ के यो त स्वाभाविकै हो, अमेरिकालाई प्रगति गर्नु उसले गर्न पाउँछ। कसरी पाउँछ? सबै सन्तान भगवानका सन्तान सबैले काम गर्छन्, त्यो देशमा गएर काम गर्छन्। तिनीहरूले गैर कानुनी काम गरे पनि त्यो काम गर्ने त्यहाँ अधिकार दिएर लुटेको होइन, केही पनि होइन। तिनीहरूको मालिकले काम गर्न दिएर मालिकलाई काम गरेर आफ्नो श्रम खर्च गरेको हो। सबै संसार भगवानको संसार हो, तिम्रा बाउको होइन, त्यो डोनाल्ड ट्रम्पको सम्पत्ति होइन, केही पनि होइन। हामी सबै भगवानका सन्तान हुन्, जहाँ गएर काम गर्ने खान पाइन्छ, पाउन पर्ने हो। त अहिले मानवता हराएको भएर मेरो देश मै खाउँ, मेरा मान्छे, मेरो देश, यिनीहरू बाहेक अरू केही छैन। मानवताको आधारमा गर्ने हो, जे गर्दा पनि मानवीयताका आधारमा गर्ने हो। गर्न पाइन्छ, अरू देशकालाई लहट्न पाइन्छ, तर तरिकासँग पर्न। अरू देशकालाई लहट्न पनि पाइन्छ। हाम्रो देशमा के नेपालमा आएका अमेरिकाका जति जम्मै मान्छे आएर नेपालमा बस्यो भने अटाउँछन्, अनि सबैलाई हुन्छ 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 बस्न दिने भन्ने कसरी अटाउँछन्? अनि नेपाल भद्रगोल भएन। तर मानवीयताका आधारमा एउटा नीति बनाउने, मानवीय नीति बनाउने, संवेदना बनाउने, दयामा आधारित, मायामा आधारित, करुणामा आधारित भएर बनाउने हो। अनि त्यही अनुसार बनाउने, अनि कानुन बनाउने, राम्रो कानुन बनाउने, आफै जानी बनाउने, बरु कानुन बनाउने, यस्तो कानुन बनाउने जहाँ मालिकले कामदारलाई काम गर्न नदियोस्, त्यस्तो कानुन बनाउने है। जहाँ मालिकले आफ्नो अमेरिकन कामदारलाई रोजोस् है, अमेरिकन कामदार अरू देशकालाई भन्दा अमेरिकन कामदारलाई प्रमुख दिने, प्रमुखता दिने, प्रायोरिटी दिने, रोजोस् र बल्ल हुन्छ। त्यसलाई मानवीयताका आधारमा देशको विकास गर्ने त्यसरी हो है। त्यसै हचुवाका आधारमा विदेशबाट आएका छन् भनेको छ, च्याप समाज छ, लको छ, जेल हालेको छ, मान्छे छन्, घर छोराछोरी छन्, श्रीमती छन् उतापट्टि, अनि भगवान्ले हेरेर बस्नुहुन्छ। त्यही हो न्याय भगवान्ले गर्ने, त्यही सोचिन्छ भगवान्ले, अनि चुप्प लाएर बस्नुहुन्छ है। त्यही भएर अब बेला भइछ, अब बेला भइछ, जाग जाग्ने जाग, होइन भने मरेर जाऊ है। 4 अरब मर्छ भनेर त्यहाँ लेखेको छ, मैले भनेको होइन, कहिले मर्छ भनेर पनि लेखेको छ त्यहाँ। फेरि जब मान्छेहरू आजभन्दा पहिला के थियो, मान्छे हवाई जहाजहरू थिएनन्। जब मान्छेहरू समुद्रभरि पानी जहाजै पानी जहाज हुन्छन् है, त्यहाँ लेखेको छ ओसनमा पानी जहाजै पानी जहाज हुन्छन्, समुद्रभरि, आकाशमा मान्छेहरू उड्छन्, त्यहाँ उड्छन् भनेर लेखेको छैन है। मान्छेहरू उड्न थाल्छन् भनेको छ। अब मान्छे उड्ने, फ्लाइ लाइक अ बर्ड भनेको छ। अब मान्छे उड्ने भनेको छ, मान्छे उड्ने त मान्छे त उड्दैनन् त्यहाँ, मान्छेले हवाई जहाज बनाएर उड्छन् भनेको है। ज्ञानबाट बुझ्ने हो क्या खोपडी, त्यसै हुन्न, त्यति सजिलो छैन। सब ज्ञानबाट सजिलैसँग भगवानलाई पत्ता लगाउन सकिन्छ है। ज्ञानबाट भगवान यति पूजनीय दयालु हुन्छ, तपस्या नगरिकन डाइरेक्ट भगवान बुद्ध बनाइदिनुहुन्छ क्या ज्ञानबाट खोज्ने भने है। ज्ञान त्यस्तो हुन्छ, ज्ञानबाट त्यो बाटो छ, मैले तिमीहरूलाई देखाइछु, त्यो बाटो छ है। तिमीहरूलाई स्वर्ग जानलाई गाह्रो भयो, ठिकै छ, म भगवानलाई माया गर्दिनँ, भजन गर्दिनँ, हुन्छ क्या। भगवानको करुणा, भगवान असीमित दया, असीमित, तिम्रो कस्तो महान आत्माको सन्तान हो थाहै छैन। महान भन्दा पनि त्यो प्रचण्ड महान हो, डोनाल्ड ट्रम्प अमेरिकाको महान। हाम्रो दिमागलाई यस्तै यस्तै बनाइएको छ, हामीले यस्तै यस्तैको सङ्गत गर्दा महान भनेको यस्तै बुझिन्छौ क्या। मैले महान भन्दा अर्को खान भन्ने हुन्न, ठान भन्ने हुन्न, लान भन्ने शब्दै हुन्न। मैले गरौँ के, तिमीहरूलाई यति बुझाउँछु, यसरी बुझाऊ। तिमीहरूले बुझेको महान व्यक्ति र भगवानमा शङ्ख एकाइ दुई सैकडा हजारको शङ्ख गुणाको फरक छ क्या। त्यसरी बुझाऊ हो, त्यस्ताको सन्तान हौ तिमीहरू। असीमित दया, असीमित माया, असीमित करुणा भनेको के हो है? सबैलाई दिएको दिए ध्यान गरेर भक्ति गर्दाखेरि आफूलाई आनन्द आइछ, ध्यान गर्दा दबाई हालिदिने अनि त्यसैलाई भक्ति मान्ने है। 1700 शङ्ख वर्षको जीवन दिने, चाहिँदै नचाहिएको 27वटा स्वर्ग बनाएर राख्ने है। अखण्ड आनन्द दिएर काम अरेको अरे गर्ने, अनि न्यायाधीश भएर कर्मको फल दिने। धेरैले के बुझिजाउ भने, धेरैले के बुझिजाउ भगवानलाई भने, भगवानले हामीले पाप गर्दाखेरि भगवानले सजाय दिनुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, केही गर्नुहुन्न भगवानले, केवल कर्मको फल दिने हो। कर्मको फल दिने कसरी थाहा छ? त्यही हाम्रो शरीरको चक्रमा दिने हो है। कि त तिमी भीषण अत्याचारी हो भने तिमीलाई रक्षा गरेर आउने हो, त्यो पनि आफू आउन नसकेर भगवान कल्की बनाएर अर्कालाई पठाउनुहुन्छ है, अर्कालाई पठाउनुहुन्छ, आफू आउन सक्नुहुन्न, अर्कालाई मार्न नसकेर। अब विगतमा आउनुभएको हिरण्यकश्यप रावण त्यो आउन परेको संविधान बनाउनु पर्ने, कारण बनाउने, कानुन बनाउनु पर्ने, संविधान र कानुन बनाउनका लागि, देखाउनका लागि आउनुभएको हो है। अब ज्ञानबाट बुझ्ने हो सबै, आफू देखाउनका लागि। त्यसपछि अब भगवान कल्की आएपछि भगवान कल्की यहीँ बस्ने, आउँदै आउनुहुन्न, सब भगवान कल्कीले टेक केयर गर्ने हो। सबैलाई तार्ने पनि भगवान कल्कीले हो, पार तार्ने मोक्ष दिलाउने पनि भगवान कल्कीले हो, भजन गराउने पनि भगवान कल्कीले हो, सब गराउने भगवान कल्की यहीँ हो बस्ने है। मैले जानेको ज्ञान बुझेको अब त्यो हो। अब त्यसपछि अब बाँकी के रह्यो? त्यही हो। अनि भगवानलाई चिन राम्रोसँग है, दिएको दिए दिएको दिए, हामीले लिने मात्र हो, तिमीहरू त्यो बाटो नहिँडेर हो। कुनै पनि मान्छे केही समय भगवानले के भन्नुभएछ, पहिला सुरुमा यो विष सरह हुन्छ, पछि गएर अमृत सरह हुन्छ भन्नुभएछ।
अब त्यसको अर्थ के हो? हामीले सुरुवात गर्नै गाह्रो हो का। मैले भजनै गर्छु भने मनमा नै भजन गर्न गाह्रो हो। त्यो गुरु गुरु भजन गर्न सुरु गरेपछि 6 महिनामा दिनको 5 घन्टा 6 महिना गरियो भने माथिल्लो चक्रमा पुग्छ। अब माथिल्लो चक्रमा पुगेपछि स्वर्ग जाने हो के हो त्यो मलाई कन्फर्म छैन है, तर हुन सक्छ। मैले बुझे अनुसार 6 महिना भजन गरियो, 5 घन्टाको दरले भजन गरियो, स्वर्ग गइन्छ मरे जस्तो लाउँछ मलाई है। अनि त्यतिन्जेल अमृत भइसक्छ। अनि पछाडि हटिन अहिलेसम्म कुनै पनि भगवान्लाई मैले माया गर्थेँ, भजन गर्थेँ, अनि फर्केर आएँ मलाई दिनु भएन भन्ने कोही पनि छैन। त्यही बाटो हिँड्छ, बुद्धि त्यही अनुसार आउँछ, चेतना त्यही आनन्द भइन्छ। अब बाटो त्यही हो, हेर उपाय छैन जसरी पैसा तुम्हारो मऱ्यो भए मर। मैले अर्को भिडियोमा पैसा प्रचण्डको गति भनेको छु, तिमीहरू त्यही बाटो हिँड्न खोजेको छौ, त्यही हो। तिमीहरूले आनन्द लिन पाउनु, केही पनि गर्न पाउनु होइन। म पाउँछु भन्छौ भने तिमीहरूलाई फेरि मान्छेहरू कति भ्रमित भएर हिँड्छ, त्यो भ्रम हालिदिन्छु मैले है। 100-150 वटा भ्रम बोकेर मान्छे हिँडेको हुन्छ। अब त्यो त त्यति भयो, त्यो मध्ये फेरि अज्ञानको भ्रम त कति छ कति छ तिमीहरूलाई थाहै छैन फेरि है। अब त्यो पनि हेर, अनि त्यसपछि भगवानका सुन्दर गुण हेरेर जय जयकार गरेर प्रशंसा गर, त्यो सबै हेर, धर्म के हो त्यो पनि हालिदिन्छु। एनिवे यो भिडियो लामो भयो, हालिदिन्छु के मैले बुझ। तिमीहरूलाई म नमस्ते गर्छु है ल, नमस्ते। तिमीहरू महान छौ, भगवान भन्दा पनि तिमीहरू महान हौ। जसले मैले त्यो ज्ञान बाँडेको नसुन्ने नमान्ने तिमीहरूलाई म महान ठान्छु, म तिमीहरूलाई नमस्कार गर्छु, तिमीहरूलाई पूजा गर्छु मैले। तिमीहरू जस्तो पूजनीय कोही छैन है। नमस्कार। किनकि म पागल, म पाखण्डी, म अहङ्कारी, म घमण्डी, म तिमीहरूको दुश्मन, त्यही हो। तिमीहरू त्यही बुझाऊ है। अनि यो भिडियो लाइक साइक गर्नु पर्दैन, किनभने यो धर्म सम्बन्धी होइन, कसैको कल्याण पनि गरेको छैन यो भिडियोले होइन। कसैको कल्याण गर्दाखेरि अर्कालाई आँखा खोल्दाखेरि पाप लाउँछ है। यो भिडियो सेयर गर्दाखेरि र यो कुरो जानकारी दिँदाखेरि पाप लाउँछ। अनि तिमीहरूको नेताको भाषण होइन, नेताको भाषण टिकटक रमाइलो यताउता फेसबुकमा अरूको त्यो कमेन्ट गर्दाखेरि आनन्द आउँछ, त्यो खुसी हो, त्यो चाहिँ कल्याण हो, अरूको कल्याण हो। त्यो कमेन्ट गरेको कल्याण भयो नि त, त्यसलाई कल्याण भयो, उसको जय जयकार गरेको राम्रो भयो, त्योभन्दा यो कल्याण हुन्न होइन। त्यही हो र ठिकै छ, केही छैन। नमस्ते है। को को पार लाउने ला है त ल।